चौरीदेउराली काठमाडौँमा बस्नुहुने काभ्रे, काठमाडौँ ललितपुर भक्तपुरमा बस्नुहुने काभ्रेको चौरी देउरालीका साथीहरूसँग चाहिँ एउटा अघि साथीहरूले भने जस्तो यो पुल निर्माण गर्ने एउटा विभागको स्थापना गर्ने यो कार्यक्रम हो यसको उद्देश्य। त्यस कारणले हामी त्यसमा नै जानुपर्छ। त्यसमा जानको लागि ढिला भइसकेको छ, यहाँले धेरै समय पर्खिसक्नु भएको छ। मैले यहाँहरूलाई के एउटा विश्वस्त पार्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्दै गर्दाखेरि जुन जग बसाल्दै गर्दाखेरि हामीले एकदमै बलियो जग बसालेका छौँ। म यो यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। यदि काभ्रे पलाञ्चोक जिल्लामा केही पनि समस्या छ भने हाम्रो सिंहदरबारमा कार्यालय छ, तपाईँहरूलाई सिंहदरबारभित्र छिर्ने गेट पास हामी दिन्छौँ र तपाईँहरूले यो पनि सूचना दिनुहोला काभ्रे जिल्लालाई कुनै पनि पार्टीको सदस्यले, कुनै पनि पार्टीका साथीभाइले आफ्ना समस्या लिएर सिंहदरबार जानु पर्यो भने उहाँहरूको पार्टीको माननीयलाई खोज्नु पर्दैन। रासोपाको कार्यालय छ, रासोपाको कार्यालयको फोन नम्बर यहाँलाई सार्वजनिक गरिसकेका छौँ हामीले, थाहा नभए प्रवीणजी लगायत साथीहरूसँग लिनुहोला। हामी तपाईँहरूलाई गेट पास दिनेछौँ। हामी तपाईँहरूको हरेक मन्त्रालयको समस्या समाधानको लागि हामी लागि पर्नेछौँ। तपाईँले जिल्लामा को चाहिँ सांसद छ भनेर खोज्नु पर्दैन। रासोपाको सदस्यहरूले, रासोपाको 21 जना सांसदहरूले काभ्रे पलाञ्चोकको कुनै पनि समस्या समाधान गर्न सहयोग गर्नेछौँ। पार्टीको स्थापना गर्दै गर्दाखेरि जुन जग बसाल्दै गर्दाखेरि हामीले एकदमै बलियो जग बसालेका छौँ। म यो यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। कहिले पनि हामीले के हेर्नुपर्छ भने यो घरको जग कस्तो छ, यदि यो घरको जग बलियो छ भने यसमा भएका तलाहरूमा हामी उक्लिँदै गर्दा जति मान्छे उक्लिँदाखेरि पनि मान्छे अटेसम्म उक्लिँदाखेरि यो घर भत्कँदैन। त्यस कारणले यहाँहरूले विश्वास गर्नुहोस्, हामीले 2 करोड 91 लाख नेपालीहरू अट्न सक्ने गरी जग बनाएका छौँ। त्योभन्दा धेरै अहिले नेपालमा जनसङ्ख्या देखिएको छैन। त्यस कारणले 2 करोड 91 लाखै नेपालीहरू बस्न चाहे पनि रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जग बलियो बनाएको छ। हामीले गाली कसलाई गर्ने? आखिर उहाँहरू पनि नेपाली नै हो। हिजो त रासोपा थिएन, रासोपा नहुँदा त कहीँ न कहीँ आस्था राख्नु पर्थ्यो, यिनीहरूले गर्दैलान् कि भनेर विश्वास गर्नु पर्थ्यो। त्यस कारणले कोही पनि साथीहरू कुनै पनि पार्टीमा हुनु भनेको त्यो गलत थिएन। काभ्रेबाटै रविहरू जन्माउनु छ, काभ्रेबाटै राम्रा नेताहरू जन्माउनु छ, काभ्रेबाटै इमान्दार मान्छेहरू जन्माउनु छ। त्यस कारणले त्यसको लागि तपाईँहरू नै लाग्नुपर्छ, तपाईँहरू नै अघि बढ्नुपर्छ।
राज्य भन्ने जो जनताका लागि हो, यसले आजको दिनसम्म यति पनि गरेन। तसर्थ अब म धेरै लामो कुरा नगरिकन तपाईँहरूको यो भेला सफल होस्, राम्रोसँग तपाईँले राजनीति गर्न सक्नुहोस्, आफ्नो ठाउँमा आफ्नो
आगामी संसद पनि यही त्रिशङ्कु बन्छ। आगामी संसदमा पनि एउटा पार्टीले भ्रष्टाचार गरेको थाहा छ, उसले मान्छे मारेको थाहा छ, उसले चाहिँ समाज लुटेको थाहा छ, धेरै कुम्ल्याएको थाहा छ, तर त्यसलाई कारवाही गर्दा सरकार ढल्ने अवस्था भयो भने अहिले देखिरहनु भएको छ कसलाई छुटाउने, कसलाई के गर्ने।
देश बन्यो भने, यो देशमा थिति बसाल्न सक्यो भने, यो देशबाट भ्रष्टाचार हटाउन सक्यो भने यो देश बन्छ र यो देश बन्नु भनेको तपाईँ हामी बन्नु पनि हो। यसर्थ राज्य भन्ने जो जनताका लागि हो, यसले आजको दिनसम्म यति पनि गरेन। तसर्थ अब म धेरै लामो कुरा नगरिकन तपाईँहरूको यो भेला सफल होस्, राम्रोसँग तपाईँले राजनीति गर्न सक्नुहोस्, आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसाय गरेरै समाजको बारेमा चिन्तन गर्न सकिन्छ, समाजको बारेमा योगदान दिन सकिन्छ। अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान लिएर आएको छ। यो कुनै व्यक्तिको अभियान होइन, यो आजको समयको अभियान हो, यो हाम्रो पुस्ताको चेतनाको अभियान हो। यो अभियानमा आउनुहोस्, सामेल हुनुहोस्, हामीले सक्ने जति मिलेर गरौँ, त्यस पछाडि आउने पुस्तालाई जिम्मा लाएर जाउँला। तर मूलभूत कुरा के हो भने यो अभियान अब यो देशको पुनर्जागरणको हो, यो अभियान बेथितिको विरुद्धको हो, यो अभियान भ्रष्टाचार विरुद्धको हो। तसर्थ सबै साथीहरूलाई पार्टीमा समाहित भएर पार्टीको विभिन्न क्षेत्रमा बसेर काम गरौँ। यो हामीले एउटा ऐतिहासिक मौका पनि पाएका हौँ। ठिक छ, हिजो विगतमा भएन, अब हामी गरौँ न, हामी मिलेर गरौँ न त, हामीले गऱ्यौँ भने सक्छौँ, नसक्ने भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, हामीभन्दा धेरै पछाडि जन्मेको इजरायल भन्ने देश आज हामी यति भन्न चाहन्छौँ, तपाईँका पार्टीमा जोडिएका नाममा, तपाईँका आफ्ना आफन्तका नाउँमा एक एक भ्रष्टाचारीले बचाउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा पनि छोड्दैन, सडकमा पनि छोड्दैन। हामीलाई थाहा छ, हामीलाई अहिले सदनको जिम्मेवारी छ। हामी सदनबाट यो समस्या समाधान गर्न चाहन्छौँ, हामी प्रक्रियाबाट यो समस्या समाधान गर्न चाहन्छौँ। र जहाँ जहाँ गल्ती भएका छन्, नेपाली जनतामाथि जुन अपराध भएको छ, नेपाली जनतालाई जुन आर्थिक अवस्थामा पुर्याइएको छ, त्यो हामी सदनबाटै राज्यको संरचनाबाटै सुधार गर्न चाहन्छौँ। तर यसो भनिरहँदा हामीलाई फेरि के पनि थाहा छ भने यदि सदनबाट हामीले लोकतान्त्रिक तरिकाबाट हामीले गर्न दिएन भने फेरि पनि हामी यो देशका सार्वभौम जनतासँग त्यही सडकमा आउनेछौँ र एक एक भ्रष्टाचारले कारवाही गर्नेछौँ।
हामी पार्टी निर्माणको अवस्थामा छौँ अहिले। मलाई लाग्छ हामी सबै पार्टी कसरी बनाउने भनेर एउटा चिन्तन गरेर कार्यक्रममा हिँडिरहेका छौँ। अघि भर्खर अगाडि पनि पार्टीका उपसभापति र म एउटा कार्यक्रममा सँगै थियौँ। उहाँ अलि अगाडि आउनुभयो, म अलि पछाडि सल्लाहले आएको। योभन्दा अगाडि मध्यपुर ठिमीमा एउटा भेलामा सम्बोधन गरेर आएको छु म। त्यस पछाडि सदन जानु छ। हो, हामी यो देश परिवर्तन गर्नको लागि, यो समाज रूपान्तरण गर्नको लागि, नेपाली जनताको सम्भावनालाई यथार्थ बनाउनको लागि अहोरात्र राष्ट्रिय स्वतन्त्र पार्टी यसै गरी खट्नेछ, तपाईँहरूको माझमा आउनेछ, तपाईँहरूसँग सल्लाह गर्नेछ, तपाईँहरूकै सल्लाह सुझाव अनुसार पार्टीलाई अगाडि बढाउनेछ। म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु। अब।
70 करोडको डिल थियो, त्यहाँ ठुल्ठुलो ममा मुमु थियो, त्यो डिल अहिले पनि छ, त्यो तर्क अहिले पनि छ, तर पनि जनताले किन उहाँलाई नै भोट दिए, किन जिताए भनेर म प्रश्न गर्न चाहन्छु। कहिलेकाहीँ म एक्लै नै घोक्लिन चाहन्छु, कस्तो देशमा पो जन्मेछु, कस्तो समाजमा पो हुर्केको छु, कस्तो ठाउँमा पो हुर्केछु र आगामी दिन पनि यस्तै हुने हो कि भनेर म कहिलेकाहीँ एक्लै आँसु झार्न पनि म कोठामा चुकुल लाएर बाध्य हुने गर्दछु। र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आएको छ, यो आमूल परिवर्तन गर्छु भनेर आएको छ। यसले देशमा भ्रष्टाचार मात्र होइन, देशमा स्पष्ट खाका, आगामी 10 वर्षपछि हाम्रो स्वास्थ्य नीति कस्तो हुने, हाम्रो शिक्षा नीति कस्तो हुने, हाम्रो परराष्ट्र नीति कस्तो हुने, हामीले कतिवटा उद्योग खोल्ने, हामीले कुन ठाउँमा कृषिका उद्योगहरू खोल्ने, कुन ठाउँमा युनिभर्सिटी बनाउने, हाम्रा यी तमाम जनताहरू दाजुभाइहरूको अनुहार कस्तो हुने। आज तपाईँहरूको अनुहार, तपाईँ हाम्रो चाहिँ यो अनुहार र आज विकसित देशका व्यक्तिहरूको अनुहार हेर्नुहोस्, उनीहरू कति हिष्टपुष्ट छन्, उनीहरू कति चाहिँ नि तपाईँले हेर्नुभयो भने पौष्टिक तत्त्वहरू खाएका व्यक्तिहरू जस्तो देखिन्छ। आज हामी दैनिक विष खाइरहेका छौँ, हामीले सन्तुलित चाहिँ आहारहरू पनि नपाएका हुन सक्छौँ। हामीले दैनिक धुलो धुवाँ मात्र होइन, दैनिक केवल बास हुने विष मात्र खाएका छौँ। त्यस कारणले हामीले यसलाई सुधार्नै पर्छ, हामीले यसलाई प्लान मुताबिक ल्याउनै पर्छ। यदि त्यस्तो गर्नको लागि केन्द्रले कुनै विज्ञहरू विदेशबाट सहित हायर गर्न पनि चाहन्छ भने हामी पनि त्यसमा योगदान दिन चाहन्छौँ। तर स्पष्ट खाका, स्पष्ट भिजन, स्पष्ट तपाईँको चाहिँ नि डाटा बिना अब जनताले विश्वास गर्ने छैन। र म केन्द्रका हाम्रा आदरणीय नेताहरूलाई के भन्न चाहन्छु भने अहिले जुन चाहिँ नि राज्य संयन्त्र चलाइरहेका अहिलेका बडे बडे नेता भनिएकाहरू पनि विगतमा 10 वर्ष, 12 वर्ष, 14 वर्ष जेल त बसेका हुन् नि। हिजो उहाँहरूले पनि समाज परिवर्तन गर्छु, यी अहिले निस्किएका सुण्ड मुण्ड यी जुन चाहिँ नि राक्षस प्रवृत्तिका पुराना पार्टी भनौँ, अन्य पार्टी भनौँ, यिनीहरूको नाश अवश्यम्भावी छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा जताततै घन्टी बजाउनेछ, जताततै राष्ट्रिय स्वतन्त्र पार्टी जित्नै पर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी जित्न सकेन भने अब आगामी संसद पनि यही त्रिशङ्कु बन्छ। आगामी संसदमा पनि एउटा पार्टीले भ्रष्टाचार गरेको थाहा छ, उसले मान्छे मारेको थाहा छ, उसले चाहिँ समाज लुटेको थाहा छ, धेरै कुम्ल्याएको थाहा छ, तर त्यसलाई कारवाही गर्दा सरकार ढल्ने अवस्था भयो भने अहिले देखिरहनु भएको छ, कसलाई छुटाउने, कसलाई के गर्ने, अपराध गरेकोलाई पनि कारवाही नगर्ने। यो किन भयो भन्दा हाम्रो संविधानमै कतिपय कुराहरू चाहिँ हामीले सुधार नगरिकन नहुने अवस्था छ। त्यसका लागि।
आजको यो कार्यक्रम स्थल हलमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र ड्यासमा आसीन नेतागणहरू, म चाहिँ यो हलमा तपाईँहरू उपस्थित भएर मात्रै हामी यहाँ बस्न पाएको जस्तो लाग्छ। त्यस कारणले सम्बोधन पनि मेरो पार्टीलाई, मेरो पार्टीका नेतृत्वगणहरूलाई पनि पहिला हललाई सम्बोधन गर्न अनुरोध गर्छु आउने दिनमा। किन हलमा साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूकै लागि हामी छौँ। त्यस कारणले यहाँहरूको उपस्थितिको लागि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट नमस्कार। यो हाम्रो पार्टीको जग, म अलिकति ठ्याक्कै विषयवस्तुमा प्रवेश गरेँ, अब धेरै साथीहरूले बोलिसक्नु भएको छ, त्यो विषयमा मैले धेरै बोलिनँ। आजको विषयवस्तु उद्देश्यमा हामी जानुपर्छ। आजको उद्देश्य भनेको चाहिँ यो काभ्रे चौरी देउराली काठमाडौँमा बस्नुहुने काभ्रे, काठमाडौँ ललितपुर भक्तपुरमा बस्नुहुने काभ्रेको चौरी देउरालीका साथीहरूसँग चाहिँ एउटा अघि साथीहरूले भने जस्तो यो पुल निर्माण गर्ने एउटा विभागको स्थापना गर्ने यो कार्यक्रम हो यसको उद्देश्य। त्यस कारणले हामी त्यसमा नै जानुपर्छ। त्यसमा जानको लागि ढिला भइसकेको छ, यहाँले धेरै समय पर्खिसक्नु भएको छ। मैले यहाँलाई के एउटा विश्वस्त पार्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्दै गर्दाखेरि जुन जग बसाल्दै गर्दाखेरि हामीले एकदमै बलियो जग बसालेका छौँ। म यो यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
कहिले पनि हामीले के हेर्नुपर्छ भने यो घरको जग कस्तो छ। यदि यो घरको जग बलियो छ भने यसमा भएका तलाहरूमा हामी उक्लिँदै गर्दा जति मान्छे उक्लिँदाखेरि पनि मान्छे अटेसम्म उक्लिँदाखेरि यो घर भत्कँदैन। त्यस कारणले यहाँहरूले विश्वास गर्नुहोस्, हामीले 2 करोड 91 लाख नेपालीहरू अट्न सक्ने गरी जग बनाएका छौँ। त्योभन्दा धेरै अहिले नेपालमा जनसङ्ख्या देखिएको छैन। त्यस कारणले 2 करोड 91 लाखै नेपालीहरू बस्न चाहे पनि रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जग बलियो बनाएको छ। हामीले हाम्रो जुन अभियान हामीले सुरुवात गरेका छौँ यो देश बनाउनुको लागि, त्यस कारणले म यहाँहरूलाई यो पार्टी निर्माण गर्ने बेलामा एउटा निर्माण गर्ने त्यो एउटा सदस्यको हैसियतले यहाँहरूलाई विश्वस्त पार्न चाहेको हो। यहाँहरूले विश्वास गरेर रासोपामा जुन यो उपस्थिति देखिएको छ, यो उपस्थितिले विश्वास त गरिसकेको छ। मलाई विश्वास छ, मैले सुदूरपश्चिमदेखि देशको विभिन्न सातै प्रदेशमा जाँदै गर्दा जहाँ जहाँ हाम्रो सभापतिज्यू हुनुहुन्थ्यो त्यहाँ लगभग यस्तै यस्तै भेला हुन्थ्यो, नत्र भने त सभापतिज्यू नगएपछि त हामी त कहिलेकाहीँ त भेला कति बेला सुरु हुने होला, मान्छे कति बेला आउने होला भन्दाखेरि कार्यक्रमै सकिन्थ्यो, साथीभाइ नै उपस्थित हुनुहुन्न थियो। किनभने हामीले त्यो विश्वास कमाउन समय लाग्थ्यो। 10 महिना भयो, 10 महिनामा जुन विश्वास हामीले कमाइरहेका छौँ, एउटा गाउँपालिकाको 9वटा वडाको, यदि म गल्ती छैन भने चौरी देउरालीमा 9वटा वडा छ भन्ने मलाई लाग्छ। त्यो 9वटा वडाको साथीहरू, 9जना साथीहरू इमान्दार साथीहरू बन्नुभयो भने चौरीदेउराली गाउँपालिका बन्छ साथीहरू। त्यस कारणले हामीले इमान्दार 9जना खोजौँ। यदि इमान्दार 9जना होइन, त्यो पालिकामा भएको सबै मान्छे जम्मा हुँदा नि यदि बदमासहरू जन्मियो भने देशको कुनै पनि पालिका बन्दैन, कुनै पनि वडा बन्दैन। त्यस कारणले कमसेकम हामीले 9जना, 18जना, 27जना राम्रा साथीहरू जोड्यौँ भने जसरी रासोपाले आज आफ्नो जग बलियो बनाएको छ, त्यसै गरी चौरी देउरालीले आफ्नो पालिकालाई बलियो बनाउँछ र पालिका बलियो बन्दै गएपछि नजिकका पालिकाहरू बलियो हुँदै जान्छन् र त्यसपछि काभ्रेमा भएको दुईवटा निर्वाचन क्षेत्र जस्तो लाग्छ, दुईवटा निर्वाचन क्षेत्र बलियो हुन्छ, त्यसै गरी काभ्रे जिल्ला बलियो हुन्छ। त्यस कारणले मैले यहाँहरूलाई यो विश्वस्त पार्न सकेँ, हामीले रासोपाको जग बलियो बनाएका छौँ। आफूलाई विश्वास गर्दै रासोपालाई विश्वास गर्न म अनुरोध गर्दछु। अब यो समस्याहरू कहिलेकाहीँ हामी के भन्छौँ भने, हामी कता हराइरहेका हुन्छौँ भने रासोपाको सांसद काभ्रेमा छैन, अनि हामीले त सिंहदरबारमा केही भन्न पाइँदैन, सदनमा केही भन्न पाइँदैन भन्ने अहिले यो परिपाटी चल्दै आएको परिपाटीलाई भङ्ग गरिदिनु होला। यदि काभ्रे पलाञ्चोक जिल्लामा केही पनि समस्या छ भने हाम्रो सिंहदरबारमा कार्यालय छ, तपाईँहरूलाई सिंहदरबारभित्र छिर्ने गेट पास हामी दिन्छौँ र तपाईँहरूले यो पनि सूचना दिनुहोला काभ्रे जिल्लालाई कुनै पनि पार्टीको सदस्यले, कुनै पनि पार्टीका साथीभाइले आफ्ना समस्या लिएर सिंहदरबार जानु पर्यो भने उहाँहरूको पार्टीको माननीयलाई खोज्नु पर्दैन। रासोपाको कार्यालय छ, रासोपाको कार्यालयको फोन नम्बर यहाँलाई सार्वजनिक गरिसकेका छौँ हामीले, थाहा नभए प्रवीणजी लगायत साथीहरूसँग लिनुहोला। हामी तपाईँहरूलाई गेट पास दिनेछौँ। हामी तपाईँहरूको हरेक मन्त्रालयको समस्या समाधानको लागि हामी लागि पर्नेछौँ। तपाईँले जिल्लामा को चाहिँ सांसद छ भने खोज्नु पर्दैन। रासोपाको सदस्यहरूले, रासोपाको 21जना सांसदहरूले काभ्रे पलाञ्चोकको कुनै पनि समस्या समाधान गर्न सहयोग गर्नेछौँ। हामी यो भाषणका लागि गरेको छैन, आउनुभयो भने त्यसमा म आफै र हाम्रा अरू साथीहरूले सहयोग गर्नुहुनेछ। अर्को यो यहाँ उपस्थित भएका साथीहरू पनि र काभ्रेका हरेक पालिकामा हुने साथीहरू 10 महिना अगाडि कुनै न कुनै पार्टीमा आस्थावान आस्था राख्नुहुन्थ्यो। त्यस कारणले कृपया म हाम्रा भाषण गर्ने साथीहरूलाई पनि अनुरोध गर्छु, हामीले गाली कसलाई गर्ने? आखिर उहाँहरू पनि नेपाली नै हो। हिजो त रासोपा थिएन, रासोपा नहुँदा त कहीँ न कहीँ आस्था राख्नु पर्थ्यो, यिनीहरूले गर्दैलान् कि भनेर विश्वास गर्नु पर्थ्यो। त्यस कारणले कोही पनि साथीहरू कुनै पनि पार्टीमा हुनु भनेको त्यो गलत थिएन, किनकि 10 महिना अगाडिसम्म हामी थिएनौँ। जब त हामीहरू यसरी कुदाउँदै आयौँ, हामीले विश्वासहरू दिँदै गर्न कोसिस गरेका छौँ, हामीले पनि काम गर्न बाँकी छ, अहिले त बोलिरहेको हो। त्यस कारणले काम गर्ने ठाउँमा पुर्याउनलाई केही साथीहरूको, अन्य पार्टीमा रहेका साथीहरूको साथ हामीलाई चाहिन्छ। त्यस कारणले ती सबै साथीहरू मिलेर काभ्रेलाई घण्टीमय बनाएर काभ्रेका दुईटै क्षेत्रमा हाम्रा साथीहरूको उपस्थिति देखाएर अनि संसदमा उपस्थिति देखाएर मन्त्रालयमा उपस्थिति देखाएर काभ्रेको विकास गर्नु छ। काभ्रेको विकास काभ्रेली जनताले नै गर्ने हो। काभ्रेको विकास रवि लामिछाने, डिपि अर्यालले गएर गर्ने होइन। त्यस कारणले यो एउटा अभियानको सुरुवात गरेको मात्रै हो। त्यहाँ बगैँचामा फुलहरू रोप्नको लागि सिडहरू, त्यो हामीले बिउहरू मात्रै लिएर आएको हो।
त्यस कारणले काभ्रेबाटै रविहरू जन्माउनु छ, काभ्रेबाटै राम्रा नेताहरू जन्माउनु छ, काभ्रेबाटै इमान्दार मान्छेहरू जन्माउनु छ। त्यस कारणले त्यसको लागि तपाईँहरू नै लाग्नुपर्छ, तपाईँहरू नै अघि बढ्नुपर्छ। मलाई एउटा नाम लिँदै गर्दा मेरो पनि नाम लिँदै हुन्थ्यो भन्ने साथीहरूलाई लाग्न सक्छ, तर म एउटा काभ्रेवासीलाई मैले सम्बोधन गर्दै गर्दा भुल्न नहुने नाम हो प्रवीण ढकाल। मैले किन प्रवीणको नाम लिँदैछु भने म चिन्दैन थिएँ। हामीले पार्टी स्थापना गर्दै गर्दा एकजना केटा साथी, हामीभन्दा कम उमेरका एकजना साथीले म पनि रासोपामा जोडिन्छु जोडिन्छु भन्ने आउँदै गर्दा म भन्दा अलिकति त्यो टी सर्ट सिसर्ट लाउँदा बडी पनि अलिकति भएको, यो मसल पनि अलिकति भएको, म त अलिक पातलो छु। मैले चाहिँ किन अब यो कहिलेकाहीँ हामीलाई सुरक्षा दिनलाई रासोपालाई पनि सुरक्षा दिनुपर्छ भने साथीहरू जोडिया हो कि भन्ने जस्तो भित्रभित्रै खुसी लागेको हो त्यो। अनि प्रवीणजी जोडिँदै गर्दा प्रवीणजीले जुन काभ्रेवासीलाई जोड्ने त्यो दिनदेखि हामीले पार्टी स्थापना गरेर अफिस बनाउँदै गर्दादेखि जुन प्रवीणजीको त्यो एउटा प्रयास थियो, त्यस कारणले मैले प्रवीणजीको नाम लिएको हो। तर मैले आजको दिनसम्म उहाँले भन्नुहुन्छ, सर म कहाँ बसौँ, म कुन पोस्टमा बसौँ, म के गरौँ, मैले उहाँलाई भनिरहेको छु, तपाईँ इमान्दार भएर काम गर्नुहोस्। इमान्दार भएर काम गऱ्यो भने काभ्रेलीले चिन्ने हो, मैले चिनेर हुँदैन, मैले टिका लगाइदिएर हुँदैन। त्यस कारणले काभ्रेलीको समस्या के हो, काभ्रेमा हामी कसरी उपस्थित जनाउन सक्छौँ र त्यो काभ्रेको समस्याहरू केन्द्रमा कसरी लिएर आउने, त्यसको लागि तपाईँ काम गर्नुहोस् भन्दाखेरि मलाई लाग्छ सायद उहाँले सायदै पदको लागि त्यति धेरै लुछाचुँडी गरिराख्नु भएको छ जस्तो लाग्दैन। मैले किन उहाँको नाम यति धेरै लिएको भने साथीहरू, सबै साथीहरू इमान्दार भएर अगाडि बढौँ। पार्टीले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्ने हो, पार्टीले होइन। केन्द्रीय सभापतिले र मैले मूल्याङ्कन गरेर रासोपामा केही हुँदैन। तपाईँको चौरीदेउराली लगायत यो 9वटा वडा, त्यस्तै 13वटा पालिका, दुईटै निर्वाचन क्षेत्रले तपाईँहरूलाई मूल्याङ्कन गर्ने हो। त्यस कारणले त्यो मूल्याङ्कन गरेको मूल्याङ्कनमा केन्द्रले केही हस्तक्षेप गर्न सक्दैन, त्यो नीति छैन, विधानमा त्यो केही पनि छैन। त्यस कारणले म यहाँहरूलाई यो विनम्र अनुरोध गर्दै यहाँहरूको यो विश्वास, यहाँहरूको यो आजको उपस्थिति, पूर्ववक्ताहरूले भने जस्तै यो एकदमै यो आभार व्यक्त गर्ने किसिमको यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम सफल रहोस्, राम्रो नेतृत्व बनाउनु होला। बिस्तारै जाउँ, कहिलेकाहीँ नेतृत्व पुरा नभए पनि फेरि बिस्तारै माझिँदै खालिँदै जाउँला। आज बसेका साथीहरूले छोड्न पनि मिल्छ, नयाँ साथीहरू आउन पनि मिल्छ। त्यस कारणले यो कुनै चाहिँ कार्पेटमा लागेको चुइगम होइन। कार्पेटमा चुइकम लाग्यो भने लगभग लगभग निकाल्न सकिँदैन, कार्पेट नै काटेर फाल्नुपर्छ। त्यस्तो होइन। हाम्रो चाहिँ पार्टी भनेको कोही पनि साथीहरू आउनु र जानु र साथीहरूले भने जस्तो यसमा कुनै मर्यादा क्रमको चिन्ता गर्नु पर्दैन। त्यस कारणले जो जसलाई हतार छ, जो जसलाई आफ्नो कुरा राख्नु छ बोल्न दिए हुन्छ। वक्ताहरू पनि हामी एउटा मोडल बनाउँदैछौँ केन्द्रबाट, अब कसरी कार्यक्रम सञ्चालन गर्ने भनेर मोडलै बनाउँदैछौँ, त्यो मोडल पालना गर्नुपर्ने हुन्छ। छोटो 2 घन्टा भनेको सबभन्दा लामो कार्यक्रम 2 घन्टाको होस्, त्योभन्दा हुन हुँदैन भन्ने किसिमको तयारी हामी गर्दैछौँ। त्यस कारणले मैले यति भन्दै आजको यो उपस्थितिलाई धन्यवाद दिँदै मेरो 4 बजेबाट सदन सुरु हुने भएको हुनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। र मैले केही पनि छुटाएको छैन भनेर भन्छु जहिले पनि, त्यो किन छुटाएको छैन भने रासोपाको जग बलियो छ। फेरि मैले दोहोऱ्याएर भन्छु, यहाँहरूले विश्वास गर्नुहोस्, 15 वर्षमा तपाईँ हामीले देशमा 70 वर्षमा नभएको विकास देखाउन सक्छौँ। त्यो एउटा चाहिँ कठोर, एउटा चाहिँ इमान्दार, त्यो तपाईँको अठोट लिएर अगाडि बढौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय घण्टी।